नमस्कार। गोर्खा मिडियालाई माया गर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक अभिवादन। म प्रकाश गुरुङ। विभिन्न क्षेत्रमा सफलता हासिल गरेका रोल मोडल गोर्खाज र उनीहरूका परिवारलाई यस कार्यक्रममा समेट्दै आएका छौँ। आज मेरो पाहुना एकजना भूतपूर्व ब्रिटिस गोर्खा सेना हुनुहुन्छ। जहानिया राणा शासनको बेला राजा त्रिभुवनलाई दिल्लीमा भेटेपछि गोर्खा सेनाको जागिर नै छोडेर राणा विरुद्ध लड्न पूर्व नेपालमा सक्रिय भूमिका निभाएका मुगाधन राई हुन्। उहाँको 6जना छोरा, 5जना छोरी, त्यसमध्ये माइली छोरी श्रीमती महेन्द्र कुमारी लिम्बू राई हालमा नेपाली काङ्ग्रेस पार्टीबाट सांसद छिन् भने 5जना छोराहरू ब्रिटिस गोर्खामा कार्यरत थिए। माइला छोरा राष्ट्र राई, मास्टर राष्ट्र राई हुनुहुन्छ। ब्रिटिस गोर्खामा 20 वर्ष सेवा गरी अवकाश लिएपछि पुनः Royal School of Military Engineering ब्राम्पटनमा special fitness इन्स्ट्रक्टरको अभिभार निभाइरहेका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरूमा पदक हासिल गरिसकेका राई सगरमाथा टाइकोन्डो डोजाङ खोल्नुभयो, जहाँ 13वटा स्कुलहरू रन भइरहेका छन् बेलायतमा। अनि ब्रिगेड अफ गोर्खाजमा खुकुरी ड्रिल र टाइकोन्डो खेललाई सुरुवात गरे। डेडली फाइटिङ र टाइकोन्डो खेललाई डेडली फाइटिङका विनर्स, फाइन आर्टिस्ट, NRNA युकेका भाइस प्रेसिडेन्ट भएर धेरै देशमा नेपाली खेलाडीहरूलाई सहभागी गराएका बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। Please welcome to Gorkha Media Live, Master राष्ट्र राई। नमस्कार दाइ।
नमस्कार भाइ, thank you so much Prakash भाइ।
How are you?
एकदम खुसी, एकदम ब्याङ्क होलिडे, लङ लङ विकेन्ड मानिरहेको छु।
तपाईँलाई देख्दा नै एकदमै हामीलाई पनि इनर्जी आउँछ, के गरौँ।
Thank you भाइ, that's good to know. Yes.
हजुर, एकदम। अनि दिन कसरी चलिरहेछ तपाईँको आजभोलि?
आजभोलि त्यही लकडाउन, हाम्रो सेमी लकडाउन छ। हामीले लकडाउन भए तापनि यो आर्मीमा हामीले अब साधारण एउटा रिस्ट्रिक्सनलाई मेन्टेन गरेर फिजिकल ट्रेनिङहरू गराइरहेका छौँ, टेस्टहरू गराइरहेका छौँ। अनि आफ्नो पर्सनल लाइफ भन्ने कुरो त्यही अब पहिला जस्तो अलिक छैन, अलिक स्लो भइरहेछ। ताइक्वान्डो स्कुलहरू सबै अहिले मैले क्लोज गरिरहेको छु। अल्दो हामीलाई स्लाइटली अहिले फ्री भए तापनि रिस्क लिएको छैन, टोटल्ली अहिले क्लोज गरिदिइरहेको छु। अहिले त्यही पर्सनल यसो मेन्टेन्स गरिरहेको छु।
हजुर, अनि दाइ, तपाईँसँग यति धेरै प्रतिभाहरू छन्, तपाईँलाई हामीले कसरी चिनौँ अथवा तपाईँ कसरी चिनिन चाहनुहुन्छ? How do you want to be recognized?
That's really hard question भाइ। मसँग प्रतिभा छ भनेर त मलाई थाहा छैन त्यति साह्रो। मेरो हबीहरू, मेरो प्यासनहरू छ अलिअलि, त्यसलाई चाहिँ अब निरन्तर दिइरहेको छु। अनि मलाई चिनिने त म राष्ट्र राई, साथी दाई, पल्टन घरको नाताले अब गुरुजी भाइ हुन्छ, अब नाता गोताले जे हुन्छ त्यही रुचाउँछु म, राष्ट्र राई दाई।
तपाईँसँग धेरै प्रतिभा भएको कारणले गर्दा तपाईँले लुकाउनु भयो, सिम्पल रूपमा तपाईँ प्रस्तुत हुनुभयो। तर म तपाईँले चाहिँ भागेर लुकेर चुप लाएर बस्न चाहिँ दिँदैन। आजको इन्टरभ्यू कोट्याउने छु म। तपाईँ सबैलाई, हामी सबैलाई थाहा छ, तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय राम्रो एउटा प्लेयर हुनुहुन्छ। अनि तपाईँको सगरमाथा जुन तपाईँको हामी ब्यानर पनि देख्छौँ पछाडि, ताइक्वान्डो एकदम राम्रो खेल्नुहुन्छ। ताइक्वान्डो खेलमा तपाईँ कसरी आकर्षित हुनुभयो अनि सुरुका दिनहरूमा कस्तो थियो स्थिति, बताइदिनुहोस्।
मेरो हिस्ट्री अब मलाई ताइक्वान्डोमा विशेष गरी मार्सल आर्ट्समा मलाई इन्ट्रेस्ट हुनु त अब म सानैदेखि त्यस्तै नेचरको थिएँ। अनि जब ब्रुसली, सबै ब्रुसलीले इन्सपायर गरेको हो मलाई चाहिँ। ब्रुसलीको कहानी त्यतिखेर त फिल्म हेरिदिनु पाइँदैन थियो, कसैले कहानी सुनाउँथे, कसैले फोटो देखाउँथ्यो, त्यसैको आधारमा आफूलाई नै ब्रुसली भनेर चाहिँ अब हिँडिन्थ्यो। अनि अब स्कुल जाँदाखेरि पनि 1 घन्टा 1.5 घन्टा हिँड्नु पर्थ्यो जानु आउनु। अनि अन the way बाटोमा अब त्यही त गाउँघरमा ग्याङहरू हुन्थ्यो, बच्चाहरूको ग्याङ, तिनीहरूसँग फाइट खेल्नु पर्थ्यो टु गेट टु स्कुल अनि गेट ब्याक टु होम होइन, घरमा आउनुको लागि। अनि त्यस्तै त्यस्तै कारणले गर्दाखेरि चाहिँ मलाई एकदम मार्सल आर्ट्सप्रति चाहिँ एकदम त्यसरी चाहिँ मलाई अब एउटा माया, सिक्ने, आफूलाई त एकदम बेस्ट अफ the best बनाउनु चाहिँ सानैदेखि चाहेको हो मैले। अनि त्यही निरन्तरमा अब अहिले लास्टमा फाइनल्ली गएर मैले ताइक्वान्डो हङकङमा आएर जोइन गरेर आर्मीमा लाएर चाहिँ अनि ताइक्वान्डोलाई कन्टिन्यू गरेर अहिले यहाँसम्म आइपुगिरहेको छु।
त्यो भन्छ नि, जहाँ इच्छा वहाँ उपाय भने जस्तो तपाईँलाई जुन इन्ट्रेस्ट थियो अनि तपाईँले टाइक्वान्डोको सिकेर धेरै माथिल्लो लेभलसम्म पुग्नुभयो। तपाईँ चाहिँ इन्टरनेसनल टाइक्वान्डो फेडरेसनबाट फिफ्थ डान र वर्ल्ड टाइक्वान्डो फेडरेसनबाट सिक्स डानसम्मको चाहिँ लेभल तपाईँले हासिल गर्नुभएको रहेछ। कि हामीलाई बताइदिनुहोस्, यो आइटिएफ र डब्लुटिएफमा चाहिँ के फरक छ?
यो सिमिलरली सबभन्दा जेठो त आइटिएफ नै हो, होइन? तपाईँको ताइक्वान्डो स्टार्ट नै अब नर्थ कोरियाबाट सुरु भएको 1952मा चाहिँ जेनरल चोइ होङ जब कोरियन आर्मीदेखि छुटेपछि निस्केपछि चाहिँ उहाँले चाहिँ अनि यो आइटिएफ चाहिँ रिकगनाइज गर्नुभयो संसारभरि नै प्रायः जसो। अनि आइटिएफ भनेको चाहिँ इन्टरनेसनल ताइक्वान्डो फेडरेसन, अनि डब्लुटिएफ भनेको चाहिँ वर्ल्ड ताइक्वान्डो फेडरेसन। अनि यो वर्ल्ड ताइक्वान्डो फेडरेसन चाहिँ पछि साउथ कोरियाले 1972मा, if I'm wrong, if I'm राइटमा चाहिँ अफिसियली रेकगनाइज गरेको हो। अनि प्रिटी मच डब्लुटिएफ चाहिँ साउथको, आइटिएफ चाहिँ नर्थको। अनि यिनीहरूको फाइटिङ सिस्टम अलिकति अन्तर छ। अनि ट्रेडिसनल्ली ताइक्वान्डो आइटिएफ राम्रो छ, तर एज अ स्पोर्ट्स डब्लुटिएफ राम्रो छ। त्यही भएर डब्लुटिएफ चाहिँ ओलम्पिकमा पनि रिकगनाइज पाएको छ अहिले। गर्दा इन सर्टकटमा त्यही हो। साधारण बुझ्दाखेरि ITF North Korea, WTF South Korea, WTF as a sports, ITF as a tradition martial art. त्यसरी चाहिँ सर्टकटमा बुझ्ने। हजुर।
जी। अनि तपाईँले खेल सिक्नेको साथसाथै तपाईँले धेरै इन्टरनेसनल नेसनल टुर्नामेन्टहरू पनि भाग लिनुभएको हामी बुझ्छौँ। अनि हामीले सुनेअनुसार तपाईँले हङकङमा हुँदाखेरि 5 पटक हङकङ च्याम्पियनसिप पनि हुनुभयो। अनि त्यो कुन सालमा र त्यसको अनुभव भनिदिनुहोस् न, तपाईँलाई कस्तो लागेको थियो च्याम्पियनसिप जित्दाखेरि?
हजुर, अब त्यो समयको अब त्यो भाइब अनि त्यो खुसी त अहिले मैले सायद बिर्सेँ, बुढो पनि भइसकेँ। तर त्यो समय यस्तो थियो जहाँ हामीलाई ताइक्वान्डो खेल्नु पनि दिँदैन थियो पल्टन घरमा। हामी लुकेर खेल्थ्यौँ, लुकेर सिक्थ्यौँ, हामी ट्राभल गर्थ्यौँ, ट्रेनमा ट्राभल गर्थ्यौँ, बोटमा ट्राभल गर्थ्यौँ, गुरुजी साहबदेखि लुकी लुकी गएर सिक्थ्यौँ। जतिसुकै रिस्ट्रिक्सन भए तापनि मलाई चाहिँ अब त्यो कसैले रोक्नु सकेन। म चाहिँ गएर कन्टिन्यू सिक्थेँ, बाहिर सिक्थेँ। अनि त्यही क्रममा मैले जस हङकङमा 5 टाइम्स अब च्याम्पियन हुनु पाएँ, बेस्ट फाइटर पनि हुनु पाएँ। अब इयर त मैले बिर्सिसकेँ होला, 1985देखि, 86देखि, 1986देखि मैले चाहिँ कम्पिट गर्नु सुरु गरेको हङकङमा नेसनल्ली। अनि त्यसपछि 1986, 87, 88, अनि 89, अनि अलिकति म युके आएँ 2 वर्ष। त्यहाँदेखि युकेदेखि फर्केपछि त लास्ट मैले सायद 93मा होला हङकङ च्याम्पियन खेलेको। त्यसपछि चाहिँ अनि म हङकङ च्याम्पियनसिप खेल्नु छोडिदिएको। त्यसपछि म युके यता आएँ, अनि युकेमा आएर चाहिँ त्यहाँदेखि फेरि कन्टिन्यू अरू गरेको।
एउटा मोमेन्ट याद गराइदिनुहोस् न हामीलाई, जुन तपाईँको जुन त्यो 5 पटकसम्म च्याम्पियनसिप हुँदाखेरिको कुनै न कुनै सालको त एकदमै मेमोरेबल टाइम छ होला, तपाईँ जुन तपाईँको प्रतिद्वन्द्वीलाई चाहिँ तपाईँले नकआउट गर्नुभयो कि कसरी जित्नुभयो?
एउटा नेगेटिभ पोजिटिभ छ। रिङमा म सेमी फाइनलमा म खेल्दै थिएँ फाइनलको लागि। सेमी फाइनलमा खेल्दा खेल्दै उसको कोचले चाहिँ मेरो अब भनौँ न अपोनेन्टको चाहिँ रुमाल फालिदियो कि। त्यो समय चाहिँ मलाई एकदम खुसी लाग्यो। त्यो चाहिँ किनभने टेक्निकल नकआउट, अब उसको कोचले चाहिँ उसको प्रतिद्वन्द्वीलाई चाहिँ मैले साह्रै पिटेछु क्या हो, अथवा उसले खेल्नु सकेन क्या हो, त्यही भएर त्यो चाहिँ मलाई एकदम मजा लाग्छ। किनभने त्यो एकदम अब एउटा उको लागि झन् 4-5वटा फाइट खेल्दै जानुपर्ने, अनि थाक्ने, बेसरी थाक्ने, अनि जति सक्दो छिटो ओपोनेन्ट चाहिँ नकआउट भयो भने छिटो सक्यो भने आफूले चाहिँ अब आफ्नो इनर्जी सेभ गर्ने पायो नि, त्यस्तो हुन्थ्यो। अनि त्यो चाहिँ मलाई एकदम मजा लाग्छ। अब उसले चाहिँ नगरी उसको कोचले चाहिँ उसलाई विड्रोल गर्नु लाग्यो, त्यो एउटा मजा लाग्छ मलाई। अनि मेरो ट्रफीहरू अब ठुल्ठुलो हुन्थ्यो, अनि कपबोर्डमा अट्दैन थियो, वार्डरोबमा सानो रुम भएकोले गर्दाखेरि, अनि मैले बाहिर टेबलमा राख्थेँ।
अनि टेबलमा मैले राख्दाखेरि चाहिँ प्लटुनको टेबलमा राख्दाखेरि चाहिँ स्क्वाड्रन प्लटुनको टेबलमा राख्दाखेरि चाहिँ इन्सपेक्सन हुँदाखेरि चाहिँ सबै फालिदिनुहुन्थ्यो साहबहरूले। त्यो चाहिँ मलाई एकदम सम्झना आउँछ। तिनीहरू चाहिँ साहबहरूले, नाम त म लिन्न अहिले, पर्टिकुलर एकजना साहबले चाहिँ मेरो ट्रफीहरू सबै फालिदिनु भएको थियो टेबलदेखि झ्यालदेखि सबै फुटेको थिएँ। तर मैले चाहिँ त्यसलाई नेगेटिभली लिइनँ, पोजिटिभली लिएँ। अब साहबले मलाई अब हङकङ च्याम्पियन हुँदाखेरि यति साह्रो रिस्क गर्नुहुन्छ भने वर्ल्ड च्याम्पियन भयो भने साहबले त सुसाइड नै गर्छ होला जस्तो भनेर म चाहिँ सुसाइड गर्नु, ए साहबलाई चाहिँ म सुसाइड नै गर्नु लाउँछु भनेर चाहिँ मैले त्यसरी ट्रेनिङ गर्थेँ कि। त्यस्तो छ एउटा मेरो
तपाईँको आफ्नो इनर्जी चाहिँ तपाईँले पोजिटिभ साइडमा राख्नुभयो, लिनु।
हजुर।
It's good. हजुर। अनि तपाईँले जुन हङकङमा तपाईँ त्यो च्याम्पियनसिपहरू लड्नु हुँदाखेरि त तपाईँ त हङकङमा ब्रिगेड अफ गोर्खासमा सर्भिङ हुनुहुन्थ्यो।
हजुर।
तपाईँले हाम्रो देश नेपालको झन्डा बोकेर अनि नेपालको रिप्रेजेन्ट गरेर पनि कुनै ठाउँमा खेल खेल्नु भएको छ?
मैले नेपालको हङकङमा गर्दा त मैले गरिनँ। जब म युकेमा आइसकेपछि चाहिँ 2007मा चाहिँ आइटिएफ वर्ल्ड च्याम्पियनसिपमा चाहिँ बर्मिङहाममा चाहिँ मैले नेपाल रिप्रेजेन्ट गरेँ, त्यो अवसर पाएँ। अनि 2004मा चाहिँ कोरिया एज अ कोच टिमहरू लगेर गएँ कोरियामा। तर 2007मा चाहिँ सेम च्याम्पियनसिप वर्ल्ड च्याम्पियनसिप चाहिँ मैले आफै पनि खेलेँ बर्मिङहाममा नेपाल रिप्रेजेन्ट गरेर।
केही पदक पनि हासिल गर्नुभयो तपाईँले यो जुन बर्मिङहाममा भएको आइटिएफ टाइक्वान्डो वर्ल्ड च्याम्पियनसिपमा?
मैले त्यतिखेर चाहिँ थर्ड मात्र भएँ, अभाग्यवश, अपोनेन्टहरू अलिक कडा कडा रहेछ।
तर यो त सौभाग्यको कुरा हो नि। पहिलो कुरा त तपाईँले आफ्नो राष्ट्रको रिप्रेजेन्ट गर्नुभयो नेपालको, अनि त्यसमा पनि अब ब्रोन्ज मेडल पाउनुभयो होइन?
त्यस खुसी नै छु।
कुन देशको थियो तपाईँसँग भिडन्तमा पर्नु?
मेरो सेमी फाइनलमा म हारेको, सेमी फाइनल चाहिँ म आयरल्यान्डसँग हारेँ।
आइल्यान्डसँग।
हजुर, आयरल्यान्डसँग हारेँ। मैले दुईवटा फर्स्ट टु म्याच चाहिँ रसिया र युकेसँगै परेको थियो, फर्स्ट रसिया, सेकेन्ड युके, अनि थर्ड चाहिँ आयरल्यान्डसँग परेको थियो। अनि त्यस्तै अलिकति ब्याड लक, अब सकेन भन्नु पर्ला नि अब, टु बी अनेस्ट त्यस्तै भयो।
यही दौरानमा जस्तै अब टाइक्वान्डोमा फेरि यो फ्री स्टाइल च्याम्पियनसिप भन्ने पनि हुँदो रहेछ। यो फ्री स्टाइल च्याम्पियनसिप भनेको के हो र त्यस्तो खालको च्याम्पियनसिपमा पनि भाग लिनुभएको थियो तपाईँले?
हजुर, यस्तो फ्री स्टाइल चाहिँ मैले 1988मा म युके फर्स्ट युके आउँदाखेरि मैले यहाँ खेलेको थिएँ। त्यतिखेर चाहिँ फ्री स्टाइल भन्थ्यो, जुनै जुनै आर्टलाई पनि welcome, judo, boxing, kick boxing, jujutsu, जो ताइक्वान्डो, एनी अबभ ब्ल्याक बेल्ट अथवा त्यहाँ वेट क्याटेगोरी पनि हुन थियो, ब्ल्याक बेल्टदेखि अब त वेट क्याटेगोरी नै हुन थियो। त्यति साह्रो चाहिँ थियो त्यो समयमा। यो अब ब्ल्याक बेल्ट भएपछि चाहिँ यसले चाहिँ क्यान एनी वान, उसले जोसँग खेल्न सक्छ भन्ने त्यस्तो एउटा इम्प्रेसन थियो। अनि ब्ल्याक बेल्टदेखि माथि चाहिँ वेट क्याटेगोरी हुन थियो, जो पनि खेल्ने हो। अब म त्यसमा खेलेको थिएँ 1988मा युकेमा, अनि मैले जितेँ पनि, अनि बेस्ट फाइटर अवार्ड पनि पाएँ मैले त्यतिखेर।
त्यो इन्टरनेसनल म्याच थियो कि नेसनल म्याच?
अनि सेम टाइम मलाई चाहिँ हजुर
त्यो इन्टरनेसनल म्याच थियो कि नेसनल म्याच थियो?
होइन, यो त नेसनल हो, नेसनल हो युकेको। अनि त्यसमा चाहिँ मलाई मसिन गन भन्ने टाइटल पनि दिएको थियो।
भनेपछि अभियसली यसो सुन्दाखेरि त त्यो खालको फाइट त एकदमै डरलाग्दो हुँदो रहेछ होइन? किनभने तपाईँको एजको पनि, सरी, वेटको पनि उस नहुने, म्याचिङ गर्नु नपर्ने, सानो र ठुलो साइजकोसँग पनि लड्नु पर्ने होइन?
हजुर हजुर, स्योर, डेफिनेटली।
फेरि अब तपाईँको स्किल्स अब कस्तो छ के छ गर्दाखेरि त त्यो त एकदमै खतरनाक खालको खेल जस्तो लाग्यो मलाई, गेम जस्तो।
हजुर, त्यो एकदमै अहिले त त्यो अलाउ छैन, दिँदैन। अहिले त टोटली वेट क्याटेगोरीमा गर्छ। अब अहिले यो सेमी कन्ट्याक्टतिर अब म्याक्सिमम् भनेको 4-5 केजीको मात्रै, म्याक्सिमम् भनेको 4 केजीको अन्तर गर्छ। जस्तो ओलम्पिक्समा चाहिँ अहिले झन्डै 8 टु 10 केजीको छ क्या ओलम्पिक क्याटेगोरीमा ताइक्वान्डोको। तर यो प्रोफेसनल फाइटर त एकदम एकुरेट हुनुपर्छ वेट क्याटेगोरीमा। भनेपछि त्यो समयमा 98मा फ्री स्टाइलमा त अब ब्ल्याक बेल्टदेखि उँभो त अब वेट क्याटेगोरी, मलाई स्टिल रिमेम्बर, म मेरो चाहिँ अपोनेन्ट यत्रो साबाबाको जस्तो केस थियो, यत्रो ठुलो झङ्ग, म स्टिल सम्झिन्छु त्योसँग। तर लक्किली अब त्यहाँ चाहिँ कस्तो भयो भने फोटोन गाडी दौडेर फरारी दौडिने जस्तो भइदियो कि, he was too big too slow, तर म सानो भए पनि अलिक छिटो भएकोले गर्दाखेरि मलाई एडभान्टेज थियो, अनि त्यो भएर चाहिँ जित्ने सफल भयो।
सो हामी यही अनुमान गर्न सक्छौँ कि अब राष्ट्र राई चाहिँ कस्तो खालको फाइटर थियो र कसरी जित्यो, अनि त्यो गेममा नै तपाईँले बेस्ट फाइटर पनि हुनुभयो होइन?
हजुर, बेस्ट फाइटर। अनि मसिन गन टाइटल पनि थियो उनीहरूलाई चाहिँ। मेरो किकहरू अब उनीहरूले भनेको है, मेरो किकहरू चाहिँ पक्का त्यो यति छिटो गयो अरे कि भट्टै गयो अरे, त्यो भएर मसिन गन भन्यो।
ए, एक्सलेन्ट, एक्सलेन्ट।
हजुर, तर म के भने मेन्टली I was prepare होइन। मलाई चाहिँ किन मेरो हबी नै त्यही थियो, मेरो भनौँ न मेरो ब्लडमा कस्तो थियो भने I wanna fight anyone होइन, किनभने मेरो चाहनै त्यही थियो होइन, सानैदेखि चाहना थियो म यो गर्छु, I wanna be the best in the world भन्ने अब त्यस्तो मलाई चाहना थियो कि। त्यो भएर मैले जस्तो खाले ट्रेनिङ पनि I इन्डुर्ड होइन। अनि मैले भोक पनि भनिनँ, तिर्खा भनिनँ। अब आर्मी घरमा त्यही त अब ड्युटी हुन्थ्यो, अब धेरै काम हुन्थ्यो, र पनि मैले त्यसलाई भनिनँ। अनि मैले ट्रेनिङलाई चाहिँ एकदम प्रायोरिटी होइन। अब त्यो चाहिँ मैले चाहिँ मेरो स्टेट अफ माइन्ड मेन्टली चाहिँ स्ट्रङ बनाउनलाई चाहिँ ट्रेनिङ नै हो सबभन्दा ठुलो कुरो, ट्रेनिङ अनि मेन्टालिटी। वान त्यो मिलेपछि फाइट खेल्नु त जोसँग खेल्नु, अब त्यो प्रिपेयर भइहाल्छ मेन्टल्ली, सबभन्दा त्यो हो
अब यो अचम्म लाग्छ हामीलाई, तपाईँ अब ब्रिगेड अफ गोर्खासमा एउटा सर्भिङ सोल्जर, आफ्नो फुल टाइम काम त्यहाँ एक साइडमा छँदैछ, आफ्नो दैनिकी गर्नुपर्ने छ, त्यसैमा पनि आफ्नो रहेको समय लिएर निकालेर तपाईँ यस्तो प्रोफेसनल अब एउटा के भन्छ फाइटिङ गर्ने एउटा तपाईँ भित्रैबाट त्यो जुन ऊर्जा निकालेर तपाईँले गर्नुभयो, जुन देशको लागि, सबैको लागि, गोर्खासको लागि होइन, त्यो हामी सबैले तपाईँलाई चाहिँ सल्युट गर्नुपर्छ।
यो टाइप।
हजुर।
Thank you.
अनि अर्को सुरुमा पनि तपाईँले भन्नुभयो ताइक्वान्डोको सुरुवात कोरियाबाट भएको थियो, अनि तपाईँ कोरिया अवश्य पुग्नु भयो होला कुनै न कुनै साल, अनि सायद कोरियामा पनि तपाईँले कुनै कम्पिटिसनहरूमा भाग लिने मौका पाउनुभयो?
हजुर हजुर, 87मा म गएको थिएँ कोरिया, अनर गार्ड युनाइटेड नेसनबाट। अनि त्यतिखेर चाहिँ कोरिया नेसनल च्याम्पियनसिपमा मैले भाग लिएँ, युनाइटेड नेसन रिप्रेजेन्ट गरेँ।
यो फेरि अलि राम्रोसँग भनिदिनुहोस्, यो अनर गार्ड भनेर भन्नुभयो नि तपाईँले, त्यो बेलामा तपाईँहरू हङकङबाट ब्रिटिस आर्मीको रिप्रेजेन्ट गरेर कोरिया जानुभयो, त्यसमा कतिवटा देशको हरू चाहिँ त्यहाँ अनर गार्डमा चाहिँ सम्मिलित हुन्थे?
अनि मैले त्यतिखेर हजुर हजुर हजुर, त्यो अनर गार्डमा चाहिँ तिनवटा चारवटा देश थियो क्या हामी जाँदाखेरि चाहिँ। तर यो टुर्नामेन्ट चाहिँ नेसनली टुर्नामेन्ट हो। अनि मैले चाहिँ होल युनाइटेड नेसन रिप्रेजेन्ट गरेको। त्यहाँ चाहिँ अब युनाइटेड नेसन भन्नाले त्यहाँ को को थियो भने युनाइटेड स्टेट थियो, थाइल्यान्ड थियो, फिलिपिन्स थियो, अनि ब्रिटिस आर्मी,
अनि रक आर्मी होला अवश्य,
हजुर रक आर्मी। अनि त्यसको चाहिँ मैले रिप्रेजेन्ट हजुर नेसनल हजुर पाँचवटा।
पाँचवटा देशको रिप्रेजेन्ट गर्नुभयो तपाईँ।
अनि त्यो पाँचवटा देशको चाहिँ म रिप्रेजेन्ट गरेँ। अनि मैले त्यहाँ 1987मा त्यहाँ नेसनल च्याम्पियनसिप खेलेँ, अनि लकिली जितेँ त्यहाँ। हजुर
इमेजिङ। कोरिया गएर जुन देशबाट टाइक्वान्डोको सुरुवात भयो त्यही ठाउँमा गएर पनि जितेर आउनुभयो।
हजुर जित्यो, भाग्यमानी भइरहेछ त्यतिखेर।
Okay, excellent, excellent. अनि अर्को तपाईँले चाहिँ यो ब्रिगेड अफ गोर्खासमा खुकुरी ड्रिल, यो कम्ब्याट खुकुरी ड्रिल र टाइक्वान्डो खेल्न चाहिँ म्यान्डेटरी भएको चाहिँ हामीले सुन्यौँ, त्यसमा चाहिँ तपाईँको नाम जोडिएको छ, यसमा के थियो तपाईँको भूमिका?
बेसिकली त्यो 1996मा हो, जब म फर्स्ट गोर्खा कम्पनीमा म पोस्टिङ भएँ त्यहाँ as a physical training instructor. अनि त्यसपछि मेरो पहिल्यैदेखि एउटा चाहना थियो, हाम्रो जस्तो गोर्खास चाहिँ हामी एउटा खुकुरीले चिनिएको छ संसारमा, जुनै पनि युद्धमा हाम्रो खुकुरीको सबभन्दा पहिला हाम्रो खुकुरीकै आउँछ प्रतिभाहरू हाम्रो पुर्खाजहरूले गरेको। अनि खुकुरीलाई चाहिँ हामीले नङ र मासुकोमा हामी जोड्छौँ। अब खुकुरीको विषयमा धेरै धेरै कथाहरू छ, धेरै मिथ छ। तर मलाई यस्तो आयो, क्वेसन आफैले गरेँ, अब रियली के हामी पक्कै खुकुरी चलाउन जान्दछौँ त भन्ने मलाई एउटा क्वेसन आफैमा आयो। अनि जान्दैनौँ, किन आजभोलिको नयाँ भाइहरूले त खुकुरी देखेकै पनि हुन्न होइन। त्यो भएर चाहिँ मैले के भयो भने अब जबसम्म हाम्रो एउटा फन्डामेन्टली कुनै एउटा सिस्टम छैन भने हामीलाई त्यसको ज्ञानै हुँदैन। अनि त्यसपछि चाहिँ मैले 1996मा चाहिँ एउटा बुक निकालेँ, फाइटिङ बुक सिस्टम खुकुरीको। त्यहाँ चाहिँ मैले धेरै रिसर्च गरेर धेरै मार्सल आर्ट्सहरूसँग चाहिँ कन्सल्टेसन गरेर अनि प्लस कम्बाइन विथ ताइक्वान्डोको मुभसँग चाहिँ मैले कम्बाइन गरेर अनि हाम्रो खुकुरीहरू चाहिँ हाम्रो स्ट्राइकहरू चाहिँ मैले मिक्स गरेर अनि अहिले फाइटिङ सिस्टम बनाएको छ। अनि जुन चाहिँ अहिले क्याट्रिकमा नयाँ भाइहरूले आएर सिक्छ त्यो। अनि त्यो चाहिँ अहिले सिआइसी प्रोग्राम लाग्छ कम्पलसरी सिक्ने।
हजुर, ताकि हामीलाई एउटा फन्डामेन्टली एउटा नलेज होस्। खुकुरी निकालिसकेपछि खुकुरी कसरी चलाउने, कसरी डिफेन्ड गर्ने, खुकुरी के हो, खुकुरीको बारेमा जान्नु पर्यो, इतिहास, यी सबै कुराहरू आउँछन्। हजुर, त्यही चाहिँ अहिले क्याट्रिकमा हुन्छ।
यसमा हामीले देख्यौँ तपाईँले त्यही बेलामा होला हाम्रो नेपालको प्रधानमन्त्री ज्यूलाई पनि तपाईँले खुकुरीको बारेमा केही कुरा भन्नुभयो र उहाँलाई भेटेको पनि देखेको थिएँ। त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, के थियो त्यो मोमेन्ट?
त्यो चाहिँ मैले के थियो भने मैले हाम्रो गोर्खाहरूको लागि नै G200, जब हामीले त्यो G200 मनायो नि चेल्सीमा लन्डनमा 200 वर्षको हाम्रो सेलिब्रेसन, त्यो समयमा चाहिँ मैले त्यसलाई डेडिकेट गर्नुको लागि चाहिँ मैले G300 G200 भनेर चाहिँ खुकुरी डिजाइन गरेको थिएँ, नयाँ फाइटिङ सिस्टम खुकुरी, जुन अहिलेको खुकुरीलाई चाहिँ अलिकति मोडिफाई गरेर त्यसमा अरू एक्स्ट्रा एड गरेर ताकि एउटा भर्सटाइल बनाउनुको लागि चाहिँ मैले डिजाइन गरेको थिएँ। अनि त्यही खुकुरी चाहिँ मैले प्राइम मिनिस्टर त अहिलेको केपी ओली प्रसाद ओलीज्यू हुनुहुन्थ्यो अहिलेको प्रधानमन्त्री, अनि उहाँसँगै गएर उहाँको बालुवाटारमै गएर चाहिँ अनि उहाँलाई प्रेजेन्टेसन दिएको थिएँ एउटा गोर्खालीको खुकुरी, नयाँ खुकुरी भनेर चाहिँ। अनि मेरो झन्डै 10 मिनटको प्रेजेन्टेसन दिएको थिएँ। अनि लक्किली उहाँले लानुभयो त्यो खुकुरी पनि। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने ल राईजी यो कुनै समयमा इन्डोर्स गर्नुपर्छ भन्नुभएको थियो, तर उहाँको फेरि 9 महिनामा फेरि सरकार उल्टिहाल्यो, त्यो भएर गर्नु पाएन। तर अहिले त्यो खुकुरी क्याट्रिकमा भएसम्म सकेसम्म गुरुजीहरूले चलाइरहनु भएको छ। जस्तो मेरो नेपालमा प्रोडक्ट हुन्छ, गुरुजीहरूले जसले चाहिँ मन पराउनुहुन्छ भने म नेपालमा प्रोडक्ट गरिदिन्छु अनि उहाँहरूले लिनुहुन्छ। त्यसको चाहिँ अहिले अर्कै तरिकाले डिजाइन भएको छ, मोर इफेक्टिभ
गुड।
तरिकाले चाहिँ डिजाइन गरेको छ।
तपाईँले एउटा जुन हाम्रो गोर्खा र खुकुरी भन्ने एउटा हाम्रो पर्यायवाची एउटा सिनोनिम्स छ नि हामी बिचमा, त्यसले चाहिँ नि एकदमै फेरि अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ यो रिभाइभ गर्ने काम गरिदिनु भयो, एकदमै राम्रो गर्नुभएको छ तपाईँले।
हजुर हजुर हजुर।
अब हामीसँग समय त्यति धेरै नभएको कारणले गर्दै अब हामी फेरि अगाडि बढिहाल्छौँ। तपाईँले 2015 टु 17 सालमा गैर आवासीय नेपाली सङ्घको उपाध्यक्ष भएर पनि काम गर्नुभयो, जुन अब हाम्रो नेपालीहरूको लागि सबभन्दा ठुलो संस्था भनेर चिनिन्छ, अहिले संसारभरि 82वटा राष्ट्रमा फैलिएको छ। अनि तपाईँले उपाध्यक्ष हुँदाखेरि चाहिँ तपाईँले के उल्लेखनीय कामहरू गर्नुभयो?
म कोसिस गरेँ। अब मेरो यही ताइक्वान्डो खेलमा चाहिँ म अलिकता अनुभव भएकोले गर्दाखेरि अनि अलिकता भनौँ न एक्सपर्ट त म भन्दिनँ, तर त्यसमा धेरै अनुभव भएकोले गर्दाखेरि चाहिँ अहिले हाम्रो युथहरूलाई त्यो समयमा सगरमाथा ताइक्वान्डो डोजाङ अनि प्लस जेन मार्सल आर्ट्सको कम्बाइन हाम्रो एउटा टिम लिएर हामीले नेपालमा गयौँ, इन्टरनेसनल ताइक्वान्डो गर्नुलाई, कम्पिट गर्नुलाई युएसए गयौँ, त्यसपछि हल्यान्ड गयौँ हाम्रो बच्चाहरू लगेर, जहाँ चाहिँ अब हामीले युएसएमा गएर हामीले बेस्ट क्लबको उपाधि पनि लिएर आयौँ। अनि हाम्रो बेस्ट कोचको पनि एवार्ड पाउनुभयो हाम्रो मास्टर प्रेम गुरुङज्यूले। अनि अब होल्यान्डमा हामीले there's a lot of thing भन्नुपर्दाखेरि होल्यान्डमा जब हामीले स्टुडेन्ट लगेपछि युके पर्खेपछि स्टुडेन्टहरू धेरै उनीहरूको मेन्टालिटी चेन्ज भयो। इन्टरनेसनल एरिनामा पुगेर चाहिँ उनीहरूले चाहिँ अब युरोपको गोल्ड मेडलिस्टहरूसँग खेल्नु पाउँदाखेरि अनि उनीहरूसँग खेल्दाखेरि कुट्टाइ पाउँदाखेरि पनि उनीहरू स्टिल स्ट्यान्डअप भएकोले गर्दाखेरि त्यहाँ धेरै कहानीहरू छन्। गर्दाखेरि यस हामीले म उपाध्यक्ष हुँदाखेरि विशेष गरी 3वटा चाहिँ हामीले इन्टरनेसनल गऱ्यौँ, तर नेसनली त हामीले 24वटा हामीले नेसनल गेम खेल्यौँ 2 वर्षमा। त्यो चाहिँ हामीलाई एनआरएनले नेपाल र युएसए जानुलाई चाहिँ स्पोन्सर गरेकै हो। त्यतिखेर मेरो नम्बरी मुचिन्द्र गुरुङ हुनुहुन्थ्यो अध्यक्ष, अनि उहाँ स्वयं अब एउटा स्पोर्ट्स पर्सन भएकोले गर्दाखेरि पनि उहाँले धेरै हामीलाई चाहिँ मद्दत गर्नुभयो। त्यसको लागि म यहीँबाट पनि मेरो नम्बरी साहबलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि अब अहिले नयाँ कार्यकाल आएपछि अब अलिकता हामी फस्टाउन सकेनौँ यो स्पोर्ट्समा, सायद कोभिडले गर्दाखेरि पनि हो। अनि हाम्रो सगरमाथा ताइक्वान्डो डोजाङ त जुन्नुकनको नेसनली हामी 8 टाइम च्याम्पियन पनि हो क्लब वाइज। हामीले 8 वर्ष त हामीले कन्टिन्यू जितेको नेसनल्ली।
Champion club. अब यो कोभिडले गर्दाखेरि अहिले हामीलाई धेरै असर परेको छ, ट्रेनिङ गरेको छैनौँ। अब let's see, अब नेक्स्ट इयर 2022मा फेरि हामी जागेर आउँछौँ।
तपाईँले धेरै काम गर्नुभएको रहेछ। तपाईँको एनआरएनएको जुन 3 वर्षको 2 वर्षको टेन्चरमा हामीलाई एकदम खुसी लाग्यो। अबको एनआरएनएहरूले पनि हाम्रो आफ्नो युथहरूलाई हाम्रो संसारमा चिनाउने यस्तै माध्यमहरूलाई लिएर अगाडि बढ्यो भने राम्रो हुन्छ होला जस्तो लाग्छ, होइन? अब म चाहिँ आजको एकदमै इन्ट्रेस्टिङ पार्टमा आउन चाहन्छु। सबै हाम्रो दर्शकहरूलाई पनि तपाईँको बारे बढी चासो छ यो विषयमा। तपाईँले चाहिँ यो Gorkhas versus French Legion deadliest वरियरमा भाग लिनुभयो, जुन लस एन्जलस अमेरिकामा भएको थियो। तपाईँले होल गोर्खासहरूको रिप्रेजेन्ट गरेर त्यहाँ चाहिँ लड्न जानुभयो अनि तपाईँले जितेर पनि आउनुभयो। अनि तपाईँलाई धेरैले एकदमै पक्का रियल हिरो, सिनेमामा त हामीले धेरै हिरोहरू देख्छौँ, तर तपाईँ चाहिँ पक्का अन the स्पोटमा गएर लडेर जितेर आउनुभयो। त्यो बेलाको चाहिँ त्यो कम्पिटिसनको बारेमा हामीलाई अलिकति बताइदिनुहोस्।
थियो। सुरुमा त म मिना गुरुङ बहिनीलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँ गोर्खा पहिला .com चलाउनुहुन्थ्यो। अनि खासमा चाहिँ यो स्पाइक भन्ने टेलिभिजन युएसएको, जसले चाहिँ deadliest warrior reality show program चलाउँदो रहेछ। उनीहरूको चाहिँ के भने कम्पेयर गर्ने वान भर्सेस वान, को चाहिँ पक्का वरियर हो त भन्ने क्रम उनीहरूको त्यस्तो रहेछ। अनि त्यो क्रममा चाहिँ अहिले संसारभरिको डिमान्ड चाहिँ के थियो रहेछ भने गोर्खाको एउटा image, Gorkha as a warrior, best of the best, अनि उतापट्टि French warrior legion as a mercenary soldiers, the best। अनि दुइटामा चाहिँ को चाहिँ त पक्का राम्रो चाहिँ हुन्छ त भनेर चाहिँ उनीहरूले चाहिँ त्यो रियालिटी सोमा चाहिँ गर्ने प्लान गरेकोले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ एउटा गोर्खा खोजेको रहेछ, जो चाहिँ अब गोर्खा सुरुमा त उसलाई गोर्खालीको हिस्ट्री राम्रो थाहा हुनु पऱ्यो, त्यसपछि अङ्ग्रेजी पनि अलिअलि बुझ्ने हुनु पऱ्यो, बोल्नु सक्ने हुनु पऱ्यो, अनि मार्सल आर्ट्स ब्याकग्राउन्डको हुनु पऱ्यो। अनि त्यो हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ गुगलमा पनि मेरो नाम पारेछ। अनि मिना बहिनीसँग कन्ट्याक्ट भइसकेपछि मिना बहिनीले मलाई त्यसरी कन्ट्याक्ट गरिदिनु भएको। त्यसपछि मेरो अडिसन भयो, स्काइपमा मेरो अडिसन भयो, के अरे के भन्छ नि क्याम्पमा, वेब क्याम्पमा। अनि अडिसन भइसकेपछि चाहिँ उनीहरूले मेरो धेरै लियो, टेस्ट लियो, मेरो अङ्ग्रेजीको टेस्ट लियो, मेरो गोर्खालीको टेस्ट, कथाको टेस्ट लियो, अनि मेरो त्यो खुकुरीको मुभहरू लियो, मलाई किकहरू हान्नु लाग्यो। अनि सबै पास भएपछि चाहिँ अनि उनीहरूले चाहिँ त्यहाँदेखि मलाई लस एन्जलस अमेरिकामा चाहिँ यो रियालिटी सो च्यालेन्जको लागि चाहिँ कलअप गर्यो। म गइसकेपछि अब त्यस्तै भयो। अब उहाँहरूले चाहिँ त्यो स्क्रिप्टहरू सबै लेखिएको थियो, जुन स्क्रिप्ट मैले पढेँ अनि मलाई एकदम चित्त बुझेन। त्यहाँ हामीलाई गोर्खालीलाई एकदम नेपालीलाई चाहिँ डाउन गरेर चाहिँ लेखेको स्क्रिप्टहरू थियो। अनि मैले चाहिँ उनीहरूलाई फर्स्ट डेको सेकेन्ड डेमा चाहिँ मिटिङमा मैले सिधै भने, यो स्क्रिप्टमै बेस गरेर तिमीहरूले रियालिटी सो बनाउँछ भने I am going back to UK, होइन? यो किनभने रियल हुँदै होइन, होइन? यो गोर्खाली त सायद 200 वर्ष अगाडि यस्तो थियो होला, तर अहिले त गोर्खाली चेन्ज भएको छ, होइन? We are very well off। हामी ब्रिटिसमा खानु नपाएर भर्ती भएको होइन, जोइन भएको होइन। अब तिमीहरूले गोर्खाली कसरी इन्ट्री ब्रिटिस आर्मीमा भर्ती भएको भन्ने कुरो खानु नपाएर होइन, go back to the history पहिला हेर भनेर चाहिँ। अनि त्यो भइसकेपछि अनि त्यो स्क्रिप्टहरू सबै हाम्रो आउट गरेर अनि जति हाम्रो त्यो डेडलिएस्ट वरियरमा जति त्यो 40 मिनटको त्यो छ हाम्रो, भनौँ न हामीले बोलेकोहरू स्क्रिप्टहरू, त्यो सबै नेचुरली आएको, त्यहाँ कुनै कसैले लेखेर सिकाएको होइन, त्यो दिएर दिएर आएको स्क्रिप्टहरू हो। त्यसले गर्दा पनि अलिकति इन्ट्रेस्टिङ भएको छ। अनि अब त्यही हो, त्यो क्रममा अब मलाई धेरै प्रेसर आएको थियो, किनभने हारेर जानु त अब फर्किनु भएन, गोर्खालीको त्यत्रो रिप्रेजेन्ट गरेर आएको छु, होइन? सायद त्यो त अब कसैलाई थाहा पनि थिएन म आएको छु भनेर, किनभने अब म फेरि त्यसरी म यो गर्दैछु भनेर म रब दिएर हिँड्ने मान्छे होइन। सेक्रेटरी नै आएको, माथि ग्लासगोमा ब्रिगेड अफ गोर्खासमा यो सबैमा यो कुरा पुगेको थियो। अनि लास्टमा उनीहरूले नै मलाई जानु दिएको। अनि त्यस्तै भयो। अनि टेन्सन चाहिँ मलाई बेसरी थियो, अब हारेर गयो भने कि सुसाइड गर्नुपर्ने, मर्नुभन्दा भन्ने छ नि। अब एउटा तपाईँको हाम्रो मिथ छ नि, खुकुरीले काट्नु भेटेन भने आफ्नै रगत निकाल्ने भन्ने त्यस्तोहरू है। अब हारेर गयो भने त मलाई त अनुहार कसरी देखाउनु गोर्खाजमा साथीभाइमा भन्ने साह्रो मलाई परेको थियो। अनि अन the same note उसलाई पनि त्यस्तै भएर रहेछ।
उसले पनि त्यत्रो फ्रेन्च फोरेन लिजनको इमेज चाहिँ मैले कसरी हारेँ भनेर उसलाई पनि त्यस्तै भएर रहेछ। गर्दाखेरि फाइनली हाम्रो थ्रु आउट कम्पिटिसनमा हाम्रो धेरै भयो, रिसर्च पनि भयो, झन् झनै फाइट पनि भयो हाम्रो स्टुडियोमा। अनि लास्टमा चाहिँ मैले जितेँ भनौँ न सिम्पली।
त्यो प्राय तपाईँको जुन त्यो बेलाको भिडियोहरू त अब हामी सबैले हेरिसकेका छौँ होइन, एकदमै टफ कम्पिटिसन थियो तपाईँहरूको।
हजुर
जस्तै अब त्यो पुरानो वेपनहरूको चाहिँ फायर गर्ने स्किल्स, अनि तपाईँको त्यो एम्बुसको, अनि तपाईँको यो वेलफेयर, डिसिप्लिन, ट्रेनिङ, फिजिकलिटी, ओडिएक्टिसिटी होइन, थुप्रै खालको कम्पिटिसन थियो तपाईँहरूको होइन।
हजुर हजुर हजुर,
तर तपाईँको प्रत्येक त्यो प्रेजेन्टमा तपाईँको त्यो जुन जोस छ नि, तपाईँको यो गोर्खासको एउटा इम्प्रेसन हुन्छ नि, यो एकदमै डरलाग्दो थियो। सायद यो संसारले फेरि अहिलेको मोडर्न गोर्खासहरू यस्तो रहेछ भन्ने एउटा चाहिँ इन्फ्लुएन्स चाहिँ तपाईँले राम्रो दिन सक्यो जस्तो लाग्छ हामीलाई।
होप सो भाइ, आशा छ।
अनि अर्को चाहिँ यसमा मलाई के थप्न मन लाग्यो भन्दाखेरि अहिले जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ, यदि तपाईँले फेरि अब रिफ्रेस गर्न चाहनुहुन्छ भने जुन त्यो कम्पिटिसनको यो डेडलिएस्ट वरियर वेबसाइटमा जानुभयो भने यो फ्रेन्च फरेन लिजनको वेबसाइटको तल ब्याटल स्टाटस भन्ने छ, त्यसमा चाहिँ डिफिटेड बाई the Gorkhas भनेर लेखिया छ है।
हजुर,
त्यसले चाहिँ हाम्रो चाहिँ एकदमै प्राउड भएर हाम्रो छाती चाहिँ एकदम चौडा हुन्छ। हो, हिजो हाम्रो बहादुर अब आफ्नो पुर्खाहरूले जसरी हाम्रो गोर्खास भनेर नाम राख्यो, अझै पनि राष्ट्र राई जस्तो अहिलेको यङ जेनेरेसनले पनि त्यो नाम चाहिँ कायमै राखेको चाहिँ एउटा लाइभ प्रुफ हो। तपाईँ एकदमै तपाईँलाई फेरि हामी चाहिँ एकदमै सम्मान गर्न चाहन्छौँ, तपाईँलाई सल्युट गर्न चाहन्छौँ त्यो
thank you, thank you Prakash भाइ।
हजुर,
कोसिस जारी रहेछ, कोसिस जारी छ।
गुड। अलिकति अब हामी अर्को प्रसङ्ग पसौँ। तपाईँको अर्को फेरि तपाईँको आफ्नो इन्ट्रेस्ट, तपाईँको हबीमा तपाईँले राम्रो आर्ट गरेको देख्छौँ हामी, धेरै ठाउँमा देखेका छौँ होइन, प्रायः हामी सबैलाई थाहा छ। अनि यो तपाईँको सोख मात्रै हो कि पकेट मनीको लागि गर्नुहुन्छ?
यो मेरो एकदम कस्तो डरलाग्दो क्वेसन सोधिदिनु भयो म, तर म एकदम यो मेरो एकदम हबी हो। सेकेन्ड टु मार्सल आर्ट, मेरो फर्स्ट त मार्सल आर्ट हो, अनि सेकेन्ड मेरो यो ड्रइङ हो। यो चाहिँ सँगै आएको। मेरो स्कुल समयमा कस्तो थियो भने त्यतिखेर हामीसँग फिल्म हेर्ने पैसा पनि हुन्न थियो, हामीलाई त्यस्तो अहिलेको जस्तो टेक्नोलोजी हुन्न थियो, केही हुन्न थियो। अनि मैले के गर्थेँ भने क्लासको पछाडि बस्थेँ, जहिले पनि अगाडि बस्दिनँ थिएँ। अनि मैले ड्रइङ गर्थेँ, फाइट इमेजिनरी गर्थेँ कि। अनि मैले चाहिँ यस्तो किकहरूको कसैले बनाउँथेँ, अनि मैले चाहिँ यो किक हान्यो भने मैले कसरी यसलाई काउन्टर गर्ने भनेर म आफै ड्रइङ गर्थेँ कि पछाडि बसेर। That's how I learn myself के। तपाईँको जति पनि अहिले मेरो फाइटिङहरू स्किलहरू छ, टेक्निकहरू, त्यो मेरो आफ्नै आफैले मैले क्रिएट गरेको टेक्निकहरू हो। अनि जति म स्टुडेन्टहरूलाई सिकाउँदाखेरि पनि म त्यही टेक्निकहरू सिकाउँछु। अनि त्यसरी मेरो आर्ट चाहिँ बिल्डअप भएको एउटा कोइन्सिडेन्ट कि एउटा सौभाग्य जब भन्ने मजबुरी होइन। अनि मैले त्यसरी नै बसेर कपीमा चाहिँ मेरो चाहिँ खालि फाइटको मात्रै हुन्थ्यो, बक्सिङ हानेको, लात्ती हानेको, उफ्रेको, त्यस्तो गर्दा गर्दै गर्दा गर्दै अनि मेरो आर्ट्स र मार्सल आर्ट चाहिँ सँगै अगाडि बढेको हो। अनि मैले कहिले स्कुल पनि गइनँ, कलेज पनि गइनँ, आर्ट्स सिकेको मान्छे होइन म, त्यत्तिकै मैले आफै सिकेको हो। अनि पैसाको लागि भन्नुहुन्छ भने यस पैसाको लागि हो, तर पैसा म त सबै च्यारिटीमा दिन्छु। अनि किनभने यो गिफ्ट मलाई भगवान्ले दिए जस्तो लाग्छ, किनभने मैले सिक्दाखेरि एक पैसा मैले खर्च गरेको छैन। गर्दाखेरि मेरो सिम्पल मेरो लजिक चाहिँ के हो भने भगवान्ले मलाई गिफ्ट दिएछ भने म पनि गिफ्टै दिन्छु होइन भनेर चाहिँ। अनि मैले जति मलाई चार्ज हुन्छ साहबहरूले, साथीभाइहरूले, उहाँहरूले मलाई पोर्ट्रेट बनाउनु दिनुहुन्छ, के दिनुहुन्छ, म पैसा लिन्छु। अनि त्यो पैसा म एउटा सर्टेन च्यारिटीमा दिन्छु। त्यो छ गर्दा चार्ज चाहिँ लिन्छु म, फ्री चाहिँ होइन, तर the money goes to the charity गर्दाखेरि चाहिँ गुड फर बोथ।
एकदमै परोपकारी भावनासँग पनि जोडिएको छ तपाईँको। अनि कस्तो राम्रो, तपाईँले त्यो मेहनत तपाईँ आफै गर्नुभयो, कुनै कलेज स्कुलबाट सिकेको होइन, तपाईँ आफै सिक्नुभयो र तपाईँ त्यो तपाईँको आर्टबाट तपाईँलाई पाएको जुन रकम छ त्यो चाहिँ च्यारिटीले दिनुहुन्छ।
हजुर हजुर हजुर,
सो अहिलेसम्म तपाईँको एउटा आर्टको चाहिँ नि सबभन्दा धेरै पैसा चाहिँ तपाईँले कतिसम्म पाउनु भएको छ?
एउटा मेरो आर्टको चाहिँ 20,000 पाउन्ड।
एउटा। हजुर।
20,000 पाउन्ड?
हजुर।
अनि के गर्नुभयो त त्यो 20,000?
त्यो चाहिँ मैले च्यारिटीमा दिएँ।
कसले किन्यो त्यो?
बर्मिङहामको एउटा मिलिनियरले
वा।
किन गएर। अनि त्यो चाहिँ मैले नेपालमा एम्बुलेन्स किन्ने च्यारिटीहरू मैले नेपालमा दिएँ। अनि त्यो पैसा त मैले एक पनि देख्नु पाइनँ, टु बी अनेस्ट। हजुर, त्यस्तै हो।
जे होस्, अब कस्तो लाग्दो रहेछ तपाईँलाई, जुन तपाईँले आर्ट गर्नुभयो, तपाईँको चाहिँ आर्ट यसरी एउटा मिलियनरले 20,000 पाउन्ड्समा किन्दाखेरि how do you feel yourself?
मलाई त सुरुमा एकदम त्यो भने न, मेरो खुसीको त्यो सीमा रहेन, होइन। फेसबुकबाट चाहिँ सुरु भएको। मैले खासमा त्यो आर्ट चाहिँ एउटा इमेजिनरी बर्माको लडाइँमा गोर्खालीले जापानलाई एट्याक गर्दाखेरिको एउटा सिन, त्यो मैले चेल्सीमा भएको थिएँ नि 200 इयर्सको, त्यो तपाईँको त्यो फायर मनुभर एट्याक गर्दाखेरिको त्यो सिन देखेर चाहिँ मैले एउटा इमेजिनरी बनाएको थिएँ कि जापानिजलाई चाहिँ गोर्खालीले काट्दै गरेको। अनि त्यही बनाएर मैले चाहिँ फेसबुकमा राखेको थिएँ। अनि उताबाट ऊ आयो, ऊ चाहिँ गोर्खालीको फान अनि यताउति ल त्यसरी बिल्डअप भएको। अनि दुईवटा एम्बुलेन्स किन्नुपर्छ मैले भन्दाखेरि how much भन्दा कति पर्छ भनेर सोधेको अरे, नियरली 20,000 भन्यो, 20,000 दामै दिइहाल्यो, पुरिसक्यो।
Is amazing.
हजुर।
हजुर, अब हामी कार्यक्रमको अन्त अन्तमा आएको छौँ। अब चाहिँ हामीसँग अलिकति समयको पाबन्दी छ, त्यसले गर्दाखेरि अलिक छोटोमा उत्तर दिनु होला।
स्योर।
अवश्य पनि तपाईँ विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ।
हजुर।
अनि तपाईँले के के मद्दत गर्नुभएको छ सङ्घ संस्थाहरूमा?
Oh my God. मैले रेकर्ड त गरेको छैन, तर म चाहिँ 24 आवर्स एभाइलेबल बनिदिन्छु जुनै पनि सङ्घ संस्थामा, जुन सायद म अबद्ध नै किन नहौँ त्यो संस्थामा, तर कुनै कुनै किसिमको हेल्प आयो भने I would be there, होइन। अनि तर म सङ्घ संस्थामा, धेरै सङ्घ संस्थामा, नेसनल्ली एन्ड इन्टरनेसनली धेरै सङ्घ संस्थामा म आबद्ध छु, होइन। अब सबै संस्थाको नाम भन्दाखेरि समय जान्छ होला, होइन। तर पर्टिकुलरली म जस्तो नेपालको सङ्घ संस्थामा म आबद्ध छु, नेपालबाट पनि कति कुरोहरू हामी जोइन्टली हामीले कामहरू गर्छु। अनि यता युएसएतिर पनि छ, युकेमा त अब धेरै छँदैछ, होइन। गर्दाखेरि च्यारिटी संस्थातिर म ट्रस्टीमा बसिरहेको छु। अनि कुनै एक्टिभ कम्युनिटीतिर चाहिँ म विशेष गरी सल्लाहकारमा बसिरहेको छु। अनि परेको बखतमा म मेरो अब मेरो होइन, मेरो बौद्धिक, मेरो आर्थिक, मेरो फिजिकल सबै म चाहिँ कमिट गरिरहेको छु सकेसम्म।
यो एकदमै धेरै भएको कारणले तपाईँले स्पेसिफिक भन्नु चाहिँ अब भन्नु भएन, तर मलाई एउटा भनिदिनुहोस्, तपाईँले एकपटक हाम्रो एकदमै विश्वविख्यात हाम्रो नेपाली चेली मीरा राई, अल्ट्रा म्याराथन रनर, उहाँलाई चाहिँ तपाईँले सहयोग गर्नुभएको थियो, त्यसको बारेमा भनिदिनुहोस्।
ए हजुर, मैले भने त्यो बिर्सिहाल्छु, होइन। यस हामीले बहिनीलाई I think त्यो बहिनीलाई हामीले मद्दत गर्दाखेरि चाहिँ त्यसले चाहिँ के गरिदियो भने एउटा नेपालमा पनि एउटा ठुलो चेन्जेस आयो कि, होइन। ताकि त्यतिन्जेलसम्मको चाहिँ नेपालको हिस्ट्रीमा चाहिँ सबभन्दा ठुलो धनराशि एउटा खेलाडीलाई पाएको। अनि त्यसको लगत्तै माओवादीलाई प्रचण्डज्यूलाई चाहिँ के भइदियो भने उहाँ पनि मजबुरी हुनुभयो फेरि 30 लाखै दिनु मिरा बहिनीलाई। गर्दाखेरि यस त्यस्तो च्यारिटी हामीले धेरै गरेको छौँ। जस्तो अहिले भर्खरै मात्रै एकजना
कति रकम उठाएर दिनुभयो तपाईँले मिरा राईले?
हामीले टोटल 30 लाख पैसा उठाएको, 28 लाख चाहिँ बहिनीलाई दियौँ, 2 लाख चाहिँ बहिनीको कोच, जो करातेको कोच, जसले गर्दा चाहिँ बहिनीको लाइफ चेन्ज गरिदियो। अनि त्यो कोचलाई चाहिँ हामीले एज अ रिवार्ड त्यो 2 लाख दिएको हो। हजुर।
भनेपछि टोटल तपाईँहरूले 30 लाख उठाएर दिनुभयो।
हजुर, 30 लाख, हजुर।
यो खालको नामहरू, यो खालको परोपकारी कामहरू त थुप्रै छन् तपाईँसँग, थुप्रै गर्नुभयो तपाईँले।
छ, तर त्यत्रो ठुलो एमाउन्टमा नभए पनि सानोतिनो अब हामीले अब धेरै गरिरहेको छु। जस्तो मेरो आर्ट्स भने नि म हजुरलाई, मैले अब मेरो आर्ट्सहरू पेन्टिङहरू किन गर्नुहुन्छ, त्यो पैसा मैले अब कोही कोही सुत्केरीलाई रिकभर गर्ने, कोही अब किडनी फेलरलाई रिकभर गर्ने, त्यस्तो मैले थुप्रो गरेको छु। त्यस्तोहरू गर्दाखेरि सानो सानोमा 50,000, 1 लाख, 2 लाख, 3 लाख गर्दा थुप्रै गरेको छु।
अब तपाईँ एनआरएनए युकेको उपाध्यक्ष पनि बन्नुभयो, नेपालको झन्डा बोकेर अन्तर्राष्ट्रिय खेलहरूमा भाग लिई पदक पनि जित्नुभयो। तर नेपालकोले ब्रिटिस गोर्खाहरूको हाम्रो छोराछोरीहरूलाई नेपाली नागरिकताबाटै वञ्चित गर्दा कस्तो लाग्छ तपाईँलाई?
यो त एकदम अन्याय हो होइन, किन यो त हामीले फिल पहिल्यैदेखि गर्दै आएको हो होइन। यो अवश्य पनि कुनै समयमा यो परिमार्जन हुन्छ डेफिनेटली होइन, किनभने यो देशको कानुन त कति स्ट्रिक्ट छ नि हामीलाई होइन। नेपाल पेन्सन जानै पर्ने, नेपाल नगएर युकेमा आउनै नपाउने थिए होइन। तर अहिले यो देशले बिस्तारै अहिले हेर्नुहोस् त हामीलाई यहीँकै अब सिटिजन दिनु सुरु गरिसक्यो होइन। गर्दाखेरि समडे नेपाल पनि अवश्य त्यो हुन्छ। तर त्यही हो, हाम्रो अलिकता फन्डामेन्टली हाम्रो अलिकता हाम्रो अप्रोच, सरी मैले के माफ गर्छु होला यो मेरो बोलाइमा होइन, तर हाम्रो अलिकति अप्रोच अलिक एग्रेसिभ छ होइन। नेपाल सरकारप्रति जुन हामीले एप्रोच गर्छौँ हाम्रो माग डिमान्ड गर्नलाई, त्यो हाम्रो अलिकति एग्रेसिभ जस्तो लाग्छ। त्यो चाहिँ के भने हाम्रो यो राइट्सको लागि हामीले लोयरसँग कुरै गर्ने होइन, खासमा चाहिँ लोयर चाहिँदैन हामीलाई। अब नेपाल सरकारसँग लड्नु हामी लोयर लाएर लड्नु सकिन्छ, हामीले सक्दै सक्दैन। त्यो एउटा गल्ती हाम्रो छ, त्यसमा हामीले सुधार ल्याउनुपर्छ। हामी सबै गोर्खाजहरूको एउटा मनमस्ती अब सबै मिलेर हाम्रो जुन अब पहिला 1947मा गरेको ट्राइपार्टी हामीले त्यसलाई फेरि रिभाइभ गरेर होइन, हाम्रो एउटा इमोसनल बेसिसमा होइन एउटा राम्रो गऱ्यो भने why not Nepal सरकारले हामीलाई दिइहाल्नुहुन्छ नि। सरकार अवश्य चेन्ज हुन्छ। अहिलेको वर्तमान केपी ओली शर्माज्यू प्रधानमन्त्रीलाई यो कुरो मजाले डेलिगेसन गरेर राख्यो भने उहाँले अवश्य पनि यस भन्नुहुन्छ, किनभने उहाँ एकदम एक्सन ओरिएन्टेड मान्छे हुनुहुन्छ होइन। म काङ्ग्रेस हो तर उहाँ एमाले हो, तर उहाँको म फ्यान पनि हो, the way he handle situation होइन। हो त्यहाँ धेरै होला राजनीतिक कुरामा अलिकति भयो, तर यो समयमा ओली बासँग हामीले राम्रोसँग कुरा गऱ्यो भने ओली बाले यस भन्यो भने यस भइहाल्छ। तर त्यसपछि आउने जुन नेताहरू हुन्छन्, प्रधानमन्त्रीहरू हुन्छन्, उहाँको चाहिँ मलाई त्यस साह्रो विश्वास छैन। उहाँहरूको चाहिँ ओलीले गर्यो भने गर्यो, त्यो चाहिँ मेरो पर्सनल भ्यू है प्रकाश भाइ।
हजुर, निकै राम्रो इन्ट्रेस्टिङ कुरो पनि भन्नुभयो आखिरीमा।
हजुर
अनि तपाईँको आफ्नो पोलिटिकल बिलिभ पनि डिक्लेयर गर्नुभयो तपाईँले।
हजुर।
र अब हामी कार्यक्रमको अन्तमा छौँ र मैले सोध्न बिर्सेको र तपाईँलाई केही भन्नु मन लागेको छ भने जोड्न सक्नुहुन्छ।
सुरुमा त प्रकाश भाइलाई अनि भाइको टिम मिलन हाम्रो तम्मु भाइलाई धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो। अब हुनु त अब म धेरै बुढो पनि भइसकेँ, धेरै कुराहरू पनि बिर्सिसकेँ मेरो है। तपाईँले मलाई यस्तो भन्दा त मैले सम्झी सम्झी भन्ने अवस्था आएको थियो है। तर anyway thank you so much. अनि मैले के भन्छु भने अब यो पेन्डेमिकले हामीलाई धेरै स्लो गराइदिएछ होइन, हाम्रो मुभमेन्टहरू, हाम्रो जुन एउटा भनौँ न एउटा हाम्रो सपनाहरू थिए होइन, तर अब हामी स्लो नहौँ, अब by next year everything would be right, अगाडि बढौँ। अनि अब मैले नेपाली डायस्पोराकै कुरा गर्दाखेरि चाहिँ अब हाम्रो एनआरएनको जुन जुलाई कहिले सेप्टेम्बरतिर अधिवेशन हुँदैछ होइन, अनि उहाँलाई चाहिँ मेरो के रिक्वेस्ट छ भने end of the day NRN नै हाम्रो एउटा छत्र छाया, हाम्रो एउटा अम्ब्रेला, नेपाल सरकारले मान्यता दिएको, परराष्ट्र मन्त्रालयले मान्यता दिएको एउटा नेपाली संस्था एनआरएन गोर्खा एफसी नेपाल होइन। अनि उहाँहरूलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने उहाँले चाहिँ you make sure अब आउने अधिवेशन सकेपछि चाहिँ नयाँ कार्य समितिले चाहिँ यो मेक स्योर हाम्रो एउटा स्पोर्ट्स काउन्सिल हुनुपर्छ एनआरएनमा होइन। हाम्रो यत्रो युवाहरू छ जो भनौँ न नेसनल लेभलमा चाहिँ कम्पिट गरिरहेका छन् होइन। हामीले नेपाल सरकारसँग सहकार्य गरेर भोलि हाम्रो बच्चाहरूले जुनै पनि खेलकुदमा चाहिँ प्रतिस्पर्धा गर्नु नेपालदेखि मौका पाओस्, नेपालको नेसनल गेममा हामीले खेल्नु मौका पाओस्, अनि इन्टरनेसनलमा पनि नेपाल रिप्रेजेन्ट गर्ने मौका पाओस्। यो सहकार्य चाहिँ नयाँ आउने नेतृत्वले गर्नुपर्छ। त्यसमा साथ सहयोग हामीले गरिहाल्छौँ। तपाईँहरूलाई खेलाडी प्रोडक्सनको लागि तपाईँले चिन्ता नगरे हुन्छ, प्रोडक्सन गर्ने त हामी छौँ, तर हामीलाई साथ सहयोग चाहिन्छ। गर्दाखेरि त्यति मात्रै भन्न चाहन्छु। अनि तमाम युथहरूलाई चाहिँ म के भन्न चाहन्छु भने खेल भनेको धेरै लामो हुन्छ, you know it what is sports होइन। एउटा मेन्टली फिजिकली सबै कुरो डिसिप्लिनलाई चाहिँ एउटा मेन्टेन गर्ने एउटा खेल हो होइन। म यति बुढो भए पनि I still live young, die tomorrow live young today भन्ने मेरो एउटा फिलोसफी छ। त्यही भएर यो कपाल पनि हेर्नुहोस् यङ बन्ने खोजेको छु होइन। गर्दाखेरि yes it's all about sports होइन, गेम, खेल, आर्ट्स, त्यति भन्छु। अनि फेरि thank you so much Prakash भाइ, तपाईँलाई यो मौका दिनुभयो।
हुन्छ,
कहाँसम्म मैले अब मेरो मेसेज क्रस पुऱ्याउन सकेँ होइन। मान्छेको भन्छ नि एउटा मैले भन्नै सकिनँ कि अब you never give up, होइन? Age is just a number, just keep digging, digging in, digging in, digging in. मेरो पनि धेरै अब इच्छाहरू छन्, होइन? अब मैले हजुर स्टिल इच्छाहरू छन्, स्टिल गर्छु भन्ने आशा छ।
ठिक छ, ठिक छ। हजुर हजुर। आजको बसाइमा मास्टर राष्ट्र राईले भन्नुभएको सबै कुरोमा म सहमत, तर एउटा कुरोमा म सहमत भइनँ, जुन म बुढो भएँ भनेर भनिराख्नु भयो, पटक पटक दोहोऱ्याउनु भयो। यो कुरा चाहिँ, यो शब्दलाई तपाईँले फिर्ता लिनु होला। You look very active, very energetic, so I'm not agree with that word. त्यो तपाईँले नै फिर्ता लिएर राख्नु होला, तपाईँ एकदमै यङ देखिन्छ।
हस्, thank you भाइ। हजुर हुन्छ, हजुर
र समय र सम्वादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँले देशको लागि र गोर्खासको नामलाई सधैँ उच्च स्थानमा राख्न ठुलो मद्दत पुर्याउनु भएको छ। राष्ट्रले राष्ट्र राईलाई पनि सम्मान गरोस् भन्न चाहन्छु यही मिडियाको मार्फत। आजको कार्यक्रममा मलाई साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दमा धन्यवाद र प्राविधिमा सहयोग गर्नुहुने गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमुलाई आभार व्यक्त गर्दै पुनः अर्को कार्यक्रममा नयाँ पाहुनासँग भेट गराउने बाचा गर्दै म प्रकाशलाई पनि बिदा दिनुहोस्। नमस्कार।
धन्यवाद भाइ, thank you so much.
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।